नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म अनिल स्नान। नवरात्रको अन्तिम दिन आज सिद्धिदात्री देवीको पूजा गरिँदैछ। दुर्गा देवीका 9वटा स्वरूपलाई नवरात्रभरको हरेक दिन फरक फरक स्वरूपमा पूजा आराधना गर्ने क्रम आजदेखि समापन हुन्छ। माता दुर्गाको नवौं शक्तिको नाम सिद्धिदात्री हो। सिद्धिदात्री देवीको विधिपूर्वक पूजा आराधना गरेमा मनोकामना पूरा हुने धार्मिक विश्वास छ। सिद्धिदात्रीलाई सबै प्रकारको सिद्धि र विजयकी प्रतीक मानिन्छ। सबै शास्त्र र विधि अनुसार निष्ठाका साथ सिद्धिदात्री देवीको साधना गर्ने साधकलाई सबै सिद्धि प्राप्त हुने विश्वास गरिन्छ। यही विश्वासका साथ आजको दिन विभिन्न शक्तिपीठमा सिद्धिदात्री देवीको पूजा गर्नेहरूको भिडभाड छ। काठमाडौँको भद्रकाली, मैतीदेवी, नक्साल भगवती, तलेज भवानी, दक्षिणकाली, सङ्कटा, वज्रयोगिनी, कात्यायनी, शोभा भगवती, गुहेश्वरी, महाङ्काल, बागलुङकालिका लगायतका मन्दिरहरूमा नवरात्र अवधिभर विशेष पूजा आराधना गरिएको छ। यो क्रम आजसम्म जारी रहन्छ। आज रातिबाट नवरात्र सकिएसँगै भोलि बिहिबार बिहानैदेखि विजय दशमीको टीका सुरु हुन्छ। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजय दशमीदेखि कोजाग्रत पूर्णिमाको दिनसम्म लगाइन्छ। हनुमान ढोका दरबार क्षेत्रमा रहेको तलेजु भवानीको मन्दिर वर्षमा एकपटक अर्थात् आज महानवमीका दिन मात्र खुल्ला गरिएको छ। नवरात्रको अन्तिम दिन अर्थात् महानवमीको दिन मात्र खुल्ने तलेजु भवानीको मन्दिर दर्शन तथा पूजा अर्चनाका लागि भक्तजनहरू बिहानैदेखि लामबद्ध भएका छन्। तलेजु भवानीलाई नेवार समुदायले इष्ट देवताको रूपमा पुज्ने गर्दछन्। दैवी शक्ति वा मातृशक्तिका रूपमा पनि पुजिने तलेजुलाई तुलजा पनि भन्ने गरिन्छ। तलेजु भवानीलाई फुलपातीकै दिन हनुमान ढोका दरबारको मूल चोकमा ल्याइएको थियो। तलेजु भवानीलाई विजयदशमीका दिन बिहान मूल मन्दिरमा फर्काइन्छ। मूल चोकमै महाअष्टमीको राति कालरात्रि पूजा गरी 54 बोका र 54 राँगाको बलि समेत दिइएको छ। राज्य सञ्चालनका लागि शक्ति प्राप्त होस् भन्ने सङ्कल्पले तान्त्रिक विधिपूर्वक कालरात्रि पूजा गर्ने चलन चलेको बताइन्छ। वर्षमा एक दिन मात्र खुल्ला हुने तलेजो भवानीको मन्दिर 2077 सालमा भने कोरोना महामारीका कारण खुल्ला गरिएको थियो। 8 दिनमा 5 लाखले भन्दा बढीले दशैं मनाउनका लागि काठमाडौँ उपत्यकाबाट गाउँ फर्किनेको सङ्ख्या बढ्दै गएको छ। घटस्थापनादेखि मङ्गलबार बेलुकासम्म 8 दिनमा 5,53,261 जनाले काठमाडौँ उपत्यका छाडेका हुन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार यही असोज 6 गते घटस्थापना सुरु भएको दिनदेखि आजसम्म 5,53,261 जना यात्रु विभिन्न नाकाबाट काठमाडौँ उपत्यकाबाट बाहिरिएका छन्। यस्तै पछिल्लो 24 घण्टामा मात्रै 85,284 जनाले काठमाडौँ उपत्यका छाडेका छन्। उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख एवं प्रहरी वरिष्ठ परीक्षक नवराज अधिकारीले काठमाडौँ बाहिरिने यात्रुको चाप बढेसँगै यात्रुको सुविधाका लागि विभिन्न नाका र पार्किङ स्थलहरूमा थप ट्राफिक प्रहरी परिचालन गरिएको बताए। चाडपर्वका समयमा तथा विशेष गरी लामो दूरीको सवारी चालकलाई मादक पदार्थ सेवन नगर्न, निर्धारित गतिमा सवारी साधन चलाउन र सवारी साधनको प्राविधिक अवस्था जाँच गर्न पनि ट्राफिक प्रहरीले आग्रह गरेको छ। नेपाली कांग्रेसले दण्डहीनतालाई प्रोत्साहन र दलहरूप्रति प्रतिशोधपूर्ण राजनीति नगर्न सरकारलाई चेतावनी दिएको छ। कांग्रेसले विज्ञप्ति जारी गरेर जेनजीको शान्तिपूर्ण प्रदर्शनको आवरणमा अकल्पनीय ढङ्गले हिंसा, तोडफोड, आगजनी र लुटपाटबाट मुलुकलाई ठूलो क्षति पुर्याउने काम भएको उल्लेख गर्दै घटनामा संलग्न व्यक्तिलाई कारबाही नगरी उन्मुक्ति दिन खोजिएको प्रति आक्रोश व्यक्त गरेको हो। कांग्रेसका मुख्य सचिव कृष्णप्रसाद पौडेलद्वारा जारी विज्ञप्तिमा भाद्र 23 र 24 गतेको घटनाको छानबिनका लागि सरकारले न्यायिक आयोग गठन गरेको निर्णय स्वागतयोग्य भएको उल्लेख छ। तर गृह मन्त्रालयले 2082 असोज 9 गते जारी गरेको विज्ञप्ति र त्यसकै आधारमा गरिएको परिपत्रहरूले संवैधानिक व्यवस्था, विधिको शासन र कानुनी राज्यको धज्जी उडाएको कांग्रेसको टिप्पणी छ। विज्ञप्तिमा अपराधमा संलग्न प्रमाणित व्यक्तिहरूमाथि खोजतलास नगरी उन्मुक्ति दिने, बरु दल विशेषका नेताहरूमाथि बदलापूर्ण आक्रमण गर्ने प्रवृत्तिले राजनैतिक प्रतिशोधलाई प्रश्न पारेको कांग्रेसको आरोप छ। कांग्रेसले अन्तरिम सरकारलाई लोकतान्त्रिक सिद्धान्त र संवैधानिक मर्यादा पालन गर्न आग्रह गर्दै तत्काल नीतिगत सुधार गर्ने चेतावनी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सहमहामन्त्री विपिन आचार्यले पार्टीभित्र परिवर्तन आवश्यक रहेको बताएका छन्। सामाजिक सञ्जालमा लामो स्ट्याटस लेख्दै सहमहामन्त्री आचार्यले नेपाली समाजले खोजेको परिवर्तनको सारथी बन्न रासपाभित्र पनि परिवर्तन आवश्यक छ भन्ने तथ्य स्वीकार्न तयार हुनुपर्ने बताएका हुन्। जेनजी आन्दोलनपछि नागरिक अपेक्षा र राजनैतिक मनोविज्ञानमा ठूलो परिवर्तन आएको तथ्य सबैभन्दा पहिले सबैले स्वीकार्नुपर्ने उनको भनाइ छ। सहमहामन्त्री आचार्यले सामाजिक सञ्जालमा गतिशील राजनीतिमा विश्वास गर्ने पार्टीभित्र पार्टी निर्माणका विविध आयाममा बहस हुनु सहभागितामूलक लोकतन्त्रको सूचक भएको उल्लेख गरेका छन्। तर रासपाले सुसंस्कृत राजनैतिक अभ्यास र चरित्रसहितको दल निर्माणको यात्रा सुरु गरेको जम्मा 3 वर्ष मात्र भएको ख्याल गर्न पनि उनले सुझाव दिएका छन्। पुराना दलहरूले पूर्ण सुधार गरेपछि पुग्ने स्तरभन्दा पनि धेरै अगाडिको बिन्दुबाट रासपाले यात्रा आरम्भ गरेको उनको दावी छ। यो वर्ष मनसुन बाहिरिने समयमा सक्रिय भएको छ। बिहिबार दशैंको टीकाको भोलिपल्ट अर्थात् शुक्रबारदेखि नेपालमा भारीदेखि अति भारी वर्षा हुने सम्भावना रहेकाले मौसमविदले जनाएका छन्। यस वर्ष बाढी, पहिरो, डुबान, कटान र बाली नालीमा क्षति पुर्याउने सम्भावना छ। मौसम पूर्वानुमान प्रयोग गरिने तीनवटै मोडेलहरूले अक्टोबर 3 अर्थात् असोज 17 गते शुक्रबारदेखि सुरु हुने प्रणालीको असरले नेपाल र छिमेकी देशहरूमा भारीदेखि अति भारी वर्षा हुने सङ्केत गरेका छन्। तिनैवटा मोडलका अनुसार असोज 17 गते शुक्रबारदेखि पूर्वी नेपालबाट त्यसको प्रभाव सुरु हुन्छ। कुनै कुनै स्थानमा भारीदेखि अति भारी वर्षा गराउने प्रक्षेपण छ। जल तथा मौसम विज्ञान विभागका अनुसार बङ्गालको खाडीमा विकसित न्यूनचापीय क्षेत्रको प्रभाव भारतको ओडिसाका भूभागमा प्रवेश गरी मध्य भारततर्फ क्रमशः सर्नेछ। जल तथा मौसम विज्ञान विभागले आधिकारिक रूपमा 3 दिनको मात्र मौसम पूर्वानुमान गरेर दशैंको टीकाको दिनदेखि त्रयोदशीसम्म पानी पर्ने भनेको छ। आज 35औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस विधि कार्यक्रम गरी मनाइँदैछ। संयुक्त राष्ट्रसङ्घले सन् 1990 को डिसेम्बरमा 14 अक्टोबरमा 9 तारिखलाई 1 तारिखलाई अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसका रूपमा मनाउने प्रस्ताव पारित गरेको थियो। त्यसपछि विश्वभर आजको दिनलाई अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाइन्छ। आज स्थानीय र विश्वव्यापी नेतृत्व गरेका वृद्ध व्यक्तिहरूको योगदानको चर्चा गरिन्छ। वृद्ध वृद्धाहरूको आकांक्षा, उनीहरूको सुरक्षा र अधिकारका विषयमा छलफल हुन्छन्। ज्येष्ठ नागरिकको क्षेत्रमा क्रियाशील विभिन्न सङ्घ संस्थाले ज्येष्ठ नागरिकको हक, हित संरक्षण र सम्वर्धनका लागि विभिन्न कार्यक्रम आयोजना गरेर यो दिवस मनाउँदैछन्। नेपाली सांस्कृतिक परम्परा र पारिवारिक मूल्यको एउटा मुख्य विशेषता वृद्ध वृद्धालाई सम्मान गर्नु हो। ज्येष्ठ नागरिकको सम्मानपूर्ण जीवनका लागि यो दिवस मनाउन थालिएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले तोकिएभन्दा बढी भाडा असुल्ने यातायात व्यवसायीलाई तत्कालै कारवाही गर्ने चेतावनी दिएका छन्। मन्त्री घिसिङले स्वीकृत भाडा दरभन्दा बढी कानुनको प्रतिकूल हुने गरी कसैले भाडा असुले तत्काल खबर गर्न पनि यात्रुहरूलाई आह्वान गरेका छन्। चाडबाडको मौका छोपी बढी भाडा दर असुल्ने गरेको, टिकटको कालोबजारी गरेको लगायत गुनासो यात्रुबाट निरन्तर आइरहेको उल्लेख गर्दै मन्त्री घिसिङले कानुन विपरीतका त्यस्ता क्रियाकलाप तत्काल बन्द यातायात व्यवसायीलाई आग्रह गरेका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालय सम्हालेका घिसिङले हालको देशको विषम परिस्थितिमा यातायात व्यवसाय लगायत सबै पक्ष जिम्मेवार बन्नुपर्ने बताएको उनको सचिवालयले जनाएको छ। यातायात व्यवसायबाट त्यस्ता क्रियाकलाप गरेको पाइएमा तत्काल स्थानीय सुरक्षा निकाय र प्रशासनलाई खबर गर्न मन्त्री घिसिङले आग्रह गरेका छन्। मनोकामना केबल कार 3 दिनका लागि बन्द गरिएको छ। केबल कारका व्यवस्थापक उज्जवल शेरचनले बुधबार अर्थात् आज असोज 15 देखि 17 गतेसम्मका लागि केबल कार सेवा बन्द गरिएको जानकारी दिएका हुन्। असोज 18 देखि शनिबारदेखि केबल कार पुनः नियमित सेवा सञ्चालनमा आउने उनले बताएका छन्। गोर्खाको शहीद लखन गाउँपालिका स्थित मनोकामना अवस्थित मनोकामना माई मन्दिर जाने दर्शनार्थीको सहजताका लागि मनोकामना केबल कार सञ्चालन भइरहेको छ। यो केबल कार नेपालको पहिलो केबल कार हो। फिलिपिन्समा 6.9 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। फिलिपिन्सका मध्य क्षेत्रमा गएको 6.9 म्याग्निच्युडको शक्तिशाली भूकम्पमा परेर मृत्यु हुनेको संख्या 26 पुगेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषदका अनुसार घटनामा 147 जना घाइते भएका छन्। भूकम्पपछि निरन्तर पराकम्प भइरहेकोले सेबु प्रान्तको बोगो सहर स्थित अस्पतालका बिरामीलाई भवनभित्र राख्न नसकी बाहिर उपचार गरिएको छ। उद्धारकर्मीहरूले जनाएअनुसार मंगलबार राति आएको भूकम्पमा मात्रै बोगो सहरमा 13 जनाको ज्यान गएको छ। उक्त सहर भूकम्पको केन्द्रबिन्दु नजिकै सेबु टापुको उत्तरी भागमा पर्दछ। त्यसैगरी टाबुलेन नगरपालिका 1मा एकजनाको मृत्यु भएको त्यहाँका मेयरले बताएका छन्। यसअघि उद्धार टोलीले सान रेमिजियो क्षेत्रमा 5 जनाको मृत्यु भएको पुष्टि गरेको थियो। भूकम्पको केन्द्रबिन्दु बोगो सहरदेखि करिब 17 किलोमिटर उत्तर पूर्वमा रहेको जनाइएको छ। अमेरिकाको संघीय सरकार मंगलबार मध्यरातमा समय सीमाभन्दा केही घण्टा अगाडि नै सटडाउनतर्फ अघि बढेको छ। न्युयोर्क टाइम्सका अनुसार काङ्ग्रेसमा रहेका डेमोक्रेटहरूले सरकारी फन्डिङलाई निरन्तरता दिने रिपब्लिकनको योजनालाई फेरि अवरुद्ध गरेपछि सटडाउनको अवस्था आएको हो। राष्ट्रपति ट्रम्प र डेमोक्रेटहरू बीचको खर्च सम्बन्धी तिक्ततापूर्ण गतिरोधको पृष्ठभूमिमा सेनेटमा लगातार भएका दुईवटा मतदान दुवै दलले एक अर्काको स्थायी खर्च प्रस्तावलाई खारेज गरिदिएका छन्। सेप्टेम्बर महिनाको सुरुमा पनि यस्तै भएको थियो। यस घटनाले सन् 2019 पछि पहिलो सरकारी सटडाउन टार्न सक्ने कुनै पनि प्रगति नदेखिएको न्युयोर्क टाइम्सले जनाएको छ। बुधबार राति 12 बजीसम्म यो बिल पारित नभएमा ट्रम्पको दोस्रो कार्यकालमा पहिलो पटक सरकारी फन्डिङ रोकिनेछ। यसलाई नै गभर्नमेन्ट सटडाउन भनिन्छ। अमेरिकाको दुई प्रमुख दल डेमोक्रेट र रिपब्लिकन बीच ओबामा हेल्थ केयर सब्सिडी कार्यक्रमलाई लिएर मतभेद बढेको छ। युएईमा जारी युनिटी कप T20I श्रृङ्खलाको तेस्रो खेलमा नेपाल वेस्ट इन्डिजसँग पराजित भएको छ। नेपाललाई वेस्ट इन्डिजले 10 विकेटले हराएको हो। नेपालले दिएको 123 रनको मध्यम लक्ष्य वेस्ट इन्डिजले 12.2 ओभरमा कुनै पनि विकेट नगुमाई पुरा गर्यो। हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।